नमस्कार, हम मोहम्मद सागिर अली, ठाकुरराम बहुमुखी क्याम्पस राष्ट्रिय विधार्थी संघ के इकाई सचिव। आज के जौन हमनी के कार्यक्रम रहे, आगजनी जौन भइल कैंपस में या तालाबंदी भइल बा, ई तालाबंदी चाहिँ कैंपस के लापरवाही से भइल बा। कैंपस प्रशासन जौन जवाब जौन तरीका से एगो विद्यार्थी संगठन के जवाब देता कि तपाईँले जे गर्नु छ त्यो गर्नुहोस्, ई त कैंपस प्रशासन के जवाब ना भइल। आपत्तिजनक जवाब रहे कैंपस प्रशासन के, कैंपस चीफ के। कैंपस चीफ यहाँ नहीं कि वहाँ जेकरा लिख के दे के गइल बानी कैंपस चीफ, उ सर कहतानी कि मलाई मतलब छैन, तपाईँहरूले जे गर्नु छ तपाईँहरू त्यो गर्नुहोस्। यो जवाब भइल? यो जवाब हो? यो जवाब होइन। यो चाहिँ विद्यार्थी सङ्गठनले उक्साउने प्रयास हो मात्रै। विद्यार्थी जब चाहिँ हाम्रो ठाकुरराम बहुमुखी क्याम्पसको सेन्टर ठाकुरराममै पर्छ, त्यो केही दिनदेखि टियुले के नाटक गरेको छ, के ड्रामा गरेको छ, एउटा शङ्कात्मक तरिकाले। पहिला चाहिँ 3 वर्षीयको मात्रै लग्यो, 3 वर्षीयको लग्यो पहिला मात्रै, 3 वर्षीय पार्सियलको लग्यो ठाकुररामबाट बाहिर, हामी चुप रह्यो। त्यसपछि 3 वर्षीय रेगुलरको लग्यो, हामी त्यो बेला पनि विरोध गरेन, हामी चाहिँ विरोध गर्यो, सोध्यो, तर चाहिँ यति भव्यले चाहिँ हामीले विरोध गरेन, त्यो बेला पनि हामी चुप रह्यो। अब यसपालि चाहिँ 4 वर्ष 4 वर्षीय लगेको छ। यो चाहिँ क्याम्पसले वा चाहिँ टियुले के नाटक गरिरहेछ? जब चाहिँ उसलाई लग्नु छ एकैचोटि लगोस्, एक एक गरेर जुन नाटक गरिरहेको छ, नाटकको ढङ्गले जुन चाहिँ लगिरहेका छन्, एक्सपेरिमेन्ट भइरहेछ विद्यार्थीहरूमा कि विद्यार्थीको रिएक्सन के आउँछ भने म यो जवाब दिन चाहन्छु कि विद्यार्थीको यसको रिएक्सन कडा हुन्छ र चाहिँ विद्यार्थी आन्दोलनमा पनि जान तयार छ यदि चाहिँ हाम्रो सेन्टर वापस ठाकुरराममा आएन भने।
यदि तपाईँहरू माग पुरा भएन भने तपाईँहरू के गर्न सक्नुहुन्छ?
हाम्रो माग पुरा भएन भने वीरगञ्ज बन्द हुन्छ, स्कुल बन्द हुन्छ र चाहिँ हामी चाहिँ जे गर्नुपर्छ त्यो हामी गर्छौँ विद्यार्थीका हकहितका लागि। र यो जुन अनियमितता तरिकाले, जुन चाहिँ शङ्कात्मक तरिकाले टियुले जुन चाहिँ यहाँबाट सेन्टर हटाइरहेको छ, यसको जवाब टियुलाई दिनुपर्छ। एउटा सानो क्याम्पसमा चाहिँ ठुलो क्याम्पसको विद्यार्थी चाहिँ ठाकुरराम क्याम्पस त वीरगञ्जको सबभन्दा ठुलो क्याम्पस हो। अब एउटा ठुलो क्याम्पसका विद्यार्थी चाहिँ सानो क्याम्पसमा जान्छ परीक्षा दिन।
यसबारे हजुरले क्याम्पस प्रमुखसँग कुरा गर्नुभएको छ योभन्दा अगाडि तपाईँहरूले बसेर?
क्याम्पस प्रशासनसँग यसभन्दा पहिला जब 3 वर्षीयको बिएको गएका थिए रेगुलरका, त्यो बेला पनि हामीले कुरा गरेका थिए। अनि सरले भन्नुभयो कि यसपालि चाहिँ भयो, अब नेक्स्ट पालिदेखि जाँदैन, ठिक छ। तर चाहिँ यो पालि जब हामीले कुरा गऱ्यौँ क्याम्पस प्रशासनसँग, क्याम्पस चिफ चाहिँ आउनुहुन्न, उहाँले चाहिँ हरिराज सरलाई लेखेर दिएर जानुभएछ।
यो मात्र हजुर,
त उहाँले के भन्नुभएछ, तपाईँहरूलाई जे गर्नुहोस् त्यो गर्नुहोस्, हामीलाई केही मतलब छैन।
यसमा चाहिँ अरू पार्टीहरूको आपत्ति छैन, हजुरको पार्टीको मात्र आपत्ति किन?
अनि यसमा चाहिँ सम्पूर्ण पार्टीको आपत्ति छ। यसमा चाहिँ हाम्रो राष्ट्रिय विद्यार्थी सङ्घका पनि हामी आपत्ति गरेका छौँ, त्यस्तै नेभी सङ्घले पनि आपत्ति गरेको छ र चाहिँ समाजवादी विद्यार्थी युनियनले पनि आपत्ति गरेको छ। तिनटै सङ्गठनले संयुक्त रूपमा हामी आपत्ति गरेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ।
ल हजुर, धन्यवाद।
ल, धन्यवाद। आवता सखी, आवता आवता।
मेन्सनको नै मेन्सन बोलाउन।